जनप्रतिनिधिले एउटा इन्जिनियरलाई मार्ने धम्की।
तँलाई काटेर तेरो मैले नकाटेको खोलामा रगत बगाएन भने चाहिँ म वेदप्रकाश तिमिल्सिना के बुझाएको छस् तैँले? तँ मुजीले मासाले तँलाई थाहा छैन तँ वेदप्रकाश तिमिल्सिना को मुजी त्यो अक्कल रावल मुजी त्यो मासाला जोही छोडेको महादेव त्यो साले त्यो अपराधी साले त्यो यौन पिपासी साले त्यसलाई
पश्चिम नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज एउटा फेसबुक हाम्रो सामाजिक सञ्जालमा भाइरल अडियो बनेको छ। यहाँ भनिएको छ, काङ्ग्रेस नेताले कर्मचारीले आफूले भनेको काम नगरे सिधै टाउको छिनाउने धम्की समेत आएको छ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला सबै जानकारी पाउनको लागि। र हामीले यसमा सामाजिक सञ्जालमा आएका विभिन्न व्यक्तित्वका प्रतिक्रिया पनि राखेका छौँ। यहाँ अपलोड गरेको एउटा अडियो सुन्दा जो कोहीले अचम्म लाग्नेछ। त्यो अडियोले सबैलाई झस्काउने मात्र होइन, सबैलाई चिन्तित पनि बनाउनेछ। गाउँ गाउँमा सिंहदरबार मानिएको स्थानीय सरकारका जनप्रतिनिधि पदमा कतिसम्म मातिएका छन्, कहिले ती स्थानीय सरकारमा रहेर काम गर्न कर्मचारीलाई कति असहज छ, अहिले ती स्थानीय सरकारमा रहेर काम गर्न कर्मचारीलाई कति गाह्रो छ र जनता झनै कसरी पीडित भएका छन् भन्ने एउटा प्रतिनिधि घटना मात्र होइन, केही स्थानीय जनप्रतिनिधिहरू आपराधिक मानसिकताले मातिएका छन् भन्ने कुरा पनि प्रष्ट छ। अडियो यो अछाम जिल्ला समन्वय समिति सदस्य वेद प्रकाश तिमिल्सिनाको हो। उनी विनायक पञ्चदेव नगरपालिका वडा नम्बर 1 का वडा सदस्य हुँदै जिल्ला समन्वय समितिका सदस्य समेत बनेका हुन्। यति मात्र होइन, उनी नेपाली काङ्ग्रेस अछाम जिल्लाका सहसचिव समेत हुन्। यति उच्च ओहदामा रहेका एक राजनीतिज्ञ यति धेरै आपराधिक मानसिकता र यति धेरै तुच्छ हुन्छ भन्ने कल्पना समेत गर्न सकिन्न। उसले यो रेकर्डमा पूर्वाधार विकास कार्यालय साफेबगर अछामका निमित्त प्रमुख इन्जिनियर जङ्ग थापालाई दिएको धम्की हो। उनले यति गाली र अपशब्द मात्र बोलेका छैनन्, सिधै तँलाई काट्छु भनेका छन्। त्यो पनि यति हदसम्म आपराधिक मानिसलाई मैले छुट्याएर संरक्षण राखेको छु, अब तँलाई काट्न त्यसैलाई नै पठाउँछु समेत भनेर किटानका साथ भनेका छन्। उनले यो देशको जो कोहीलाई भन् मलाई धम्क्यायो भनेर डराउँदिन, तर तँलाई काटेर छाड्छु समेत भनेका छन्। उसले उक्त इन्जिनियरलाई मात्र होइन, प्रदेशसभा सदस्य अक्कल बहादुर रावतलाई समेत गाली बेइज्जती गरेका छन्। उनलाई पनि म मान्छे मार्ने हो, होसियार रहनु भनेका छन्। रावल नेकपा प्रदेश 7 का सचेतक हुन्। र यो भिडियोमा थप उहाँहरूको प्रत्यक्ष फोन रेकर्ड समेत राखिएको छ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यो भिडियो सेयर गर्न नभुल्नुहोला, ताकि हाम्रा जनप्रतिनिधिहरूले भोलि हामीलाई नै घात गर्दैनन् भन्न सकिन्न। त्यही भएर सबैलाई सचेत रहनको लागि यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।
म गाउँको हाकिमलाई काटेर मैले तेरो नकाटेको खोलामा त्यो रगत बगाएन भनेपछि म वेदप्रकाश तिमिल्सिना भनेर रेकर्ड गरेँ मेरो फोन मुजी, रेकर्ड गरेँ मेरो फोन।
कस्तो कुरा गर्नुहुन्छ? मैले हजुरको कुरा नमाने हो र भने।
कस्तो कुरा होइन, कस्तो कुरा होइन। तँ कार्यकर्ता होस्, तँलाई मैले काटेर फेरि भन्छु म, तँलाई काटेर तेरो मैले नकाटेको खोलामा रगत बगाएन भने चाहिँ म वेदप्रकाश तिमिल्सिना के बुझाएको छस् तैँले? तँ मुजीले मासाले तँलाई थाहा छैन तँ एमाले कार्यकर्ता होइनस्? कैसमा आफूले तँलाई जागिर दियो साला चोर साले, उत्तर कोरिया हो यो, के बुझाएको छ तँ मुजीले? यो देशमा साम्यवादी शासन छ मुजी, काङ्ग्रेस पार्टी छ यो देशमा, काङ्ग्रेस पार्टी पनि छ। त्यो वार्ड चाहिँ काङ्ग्रेसले जितेको छ, काङ्ग्रेसका मान्छे छन्, समुदायका मान्छेलाई तलका टोलका मान्छेलाई जानकारी दिएर समझौता गर्ने, तँलाई मात्रै मुजी तेरा सिफारिस मान्नेलाई पनि काट्ने हैसियत छ वेदप्रकाश तिमिल्सिना। को मुजी त्यो अक्कल रावल मुजी त्यो माया साला जोही छोडेको महादेव त्यो साले त्यो अपराधी साले त्यो यौन पिपासी साले त्यसलाई चिनेको छैन हामीले।
म के भनौँ हजुरलाई अब
के गर्नु होइन, तँ मुजीलाई काट्ने हो म, तँ मुजीलाई काट्ने हो म, तँलाई काट्ने हो, तँ अरूलाई जान्दैन म। तँ मुजी होइन समझौता गर्ने मुजी त्यो रद्द गर्ने, तैँले त्यो पैसा हाली समझौता प्रक्रिया अगाडि बढाइस् भने चाहिँ मुजी तँ मुजीमा तेरा टाउकोमा बम पड्काउने मुजी, म बन्दुक चलाउने मान्छे हो म पनि। तँ मुजीलाई मार्नुमा मलाई कुनै समस्या छैन, तँ जस्ता अपराधीलाई मारेर यो मुक्ति गराउनु छ मैले। तँ यो बकाइदा फोन रेकर्ड गर हाकिम जङ्गे थापा, तँ मेरो आवाज रेकर्ड गर, फेरि भन्छु म, तँ आफूलाई काटेर नकाटेको ठाउँमा त्यो रगत बगाउने हो। ल फेरि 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 रेकर्ड गर फोन, सिडिओलाई भन् मुजी जाँचे भन्छु त।
हजुर एउटा जनप्रतिनिधि मान्छे हो, आवेशमा किन आउनुहुन्छ?
जनप्रतिनिधि होइन, तँ मुजीलाई मुजी राम्रो बोल साले, मुजी चाहिन नचाहिने काम गर्छस्। यो प्रक्रिया तैँले अगाडि बढायो भने फेरि भन्छु तँ मुजीलाई काट्ने हो म। यो रिसले भने होइन, मेरो साँचो भने मैले।
अब खै अब मैले के भनौँ हजुरलाई अब
तँ मुजीलाई काट्ने हो म फेरि, मुजी चाहिन नचाहिने काम गर्ने सिधा मैले तँ मुजीलाई अनि एमा छु तैँले अस्ति मुजी त्यो कुइकामा गएर भेला बनाउँछु भने होइन मुजी तैँले खै तेरो इन्जिनियर आएको मात्र झुटा बोल्छ।
ठिकै छ, त्यो म
तँ मुजीले के भने थियो? तँ मुजीले मलाई के भने फोनमा कुरा मिलेन भने कुइकामा ओभरसियर पठाउँछु भने मुजी तैँले?
पठाउँछु भनेको हो।
अनि मुजी पठाइस् तैँले ओभरसियर?
आउँछन् साथीहरू त्यहाँ पनि नआउने होइन।
कहिले आउँछन् मुजी? सिधा समिति बनाउने गरी पठा मुजी ओभरसियर। माछाले यो मुजी तँलाई काट्ने हो मुजी। समिति बनाउने चाहिने चाहिने कुरा गर्ने, हामीलाई प्रभावित गर्ने। थाहा छैन तँ मुजी एमाले कार्यकर्ता नेकपा कार्यकर्तामा काम गरिरहेको थिएँ। म बाजुरा मान्छेलाई साह्रै रिस्पेक्ट गर्ने मान्छे हो क्या म। तँलाई मैले फोनमा पनि भने तपाईँ बाजुरा मान्छे, तपाईँको व्यवहार राम्रो हुन्छ सब भने मैले। तेरो मैले चाकरी गरिरहेको थिएँ, मैले राम्रो कुरा भनेको थिएँ। तर तँ मुजी भने त चोर रहेछस् के मुजी?
ए प्रभु, मैले अहिलेसम्म रोकेकै त हो नि, सम्झौता नरोकिया हो र भने यत्रो महिना भयो।
ए रोकेको होइन। तँ मुजीले के भने गाउँमा मान्छे पठाउँछु भने होइन मात्र चोर। साले अमरसेनमा नित्य श्रीमालको श्रीमती बिरामी हुँदाखेरि तँ मुजीले त्यहाँ घरमा ओभरसियर पठाउनु तँलाई थाहा भएको छैन। तँ मुजी र त्यो ओभरसियरलाई काटेँ मुजी मैले। अब तँ आन मुजी विनायकमा माछालाई गैँचाँड आन, साथीमा पनि तँलाई काट्न छैन औकात छ मेरो। मेरो बारेमा बुझ मुजी पहिला। यो एरियामा एकदम शालीन मान्छे पनि हो, बेमान पनि हो, एकदम स्पष्ट। तँ जस्ता मुजीलाई काटेर मलाई जेल जानुमा कुनै समस्या छैन ल, यो थाहा पाइराख। 15-20 वर्ष के फरक पर्छ यार तँ मुजीलाई काटेर जेल जानुमा? 20 वर्ष भयो, 30 वर्षमै 50मा छुटिहाल्छु। 50मा गायब गर्ने युवा नेता भन्छन्।
अब के भनौँ त मैले, अब तपाईँ अब एकदम आवेशमा हुनुहुन्छ होइन।
के भन्नु होइन, के भन्नु, के भन्नु होइन, त्यो प्रक्रिया क्यान्सल। म कुइकामा उपभोक्ताको भेला बोलाएर तेरो समितिको अध्यक्षतामा तेरो मान्छेको उपस्थितिमा भेला बोलाएर भयो भने चाहिँ म मान्न तयार छु आखिर, नभए म मान्दैन।
अब ठिकै छ, अब त्यो पनि सोचौँला नि त, के गर्ने त अनि।
होइन, सोच्ने होइन, तैँले कुइकामा भेला बोलाएर मेरो मान्छेलाई कसैले भेलाले अस्वीकृत गर्छ भने म स्वीकार्छु। पहिले पनि भनेको छु मैले, विधिको मान्छे हो म। सिधा तैँले चाहिने योभन्दा प्रक्रिया अगाडि बढाइस् भनेपछि तँ मुजीलाई म काटिदिने हो, मलाई केही समस्या छैन काट्नुमा मुजी। मेरो भाइ मुजी त्यो रेशम तिमीसँग छ नि, त्यो मुजी जेल मर्डर केसमा दुईवटा मर्डर केसमा जेल परेर सुधार ल्याएको मैले, यो बुझिरहेको छु। ऊ अहिले सुधारमा छ, उसलाई अपराधी बन्नु नपरोस्। उहीको बारेमा पनि तैँले पुलिस रिपोर्ट बुझ्ने हुन्छ। बाँके जिल्ला अदालतमा दुईजना इन्काउन्टर, सुट इन्काउन्टरमा गोली हानिकन मुजी आर्मीको ऊ क्याप्टेनलाई मारे मान्छे हो। त्यो बगाइ त तैँले बुझ्यो हुन्छ, उहीको प्रोफाइल पनि बुझ्यो हुन्छ तैँले। भोलि बिहान भन्छु म चाहिँ जङ्गेला भाइ मार भनेर, एकदम परस्तै चाहिने तैँले बुझ्यो हुन्छ। तैँले 21वटा चाहिने के 100 पटक हिरासतमा परेको, 21वटा केस अदालत पुगेका, दुईवटा केस मर्डर केस हुन् उसको। त्यसले गर्दा परस्तै कुइकामा मान्छे पठा, कुइकामा भेला गरेर त्यसपछि मात्रै हुने अब। अनि यो अब चुप हुँदैन, अब चाहिँ यो यति मात्रै शान्त हुँदैन, यो मिडियाबाजी हुन्छ, सब हुन्छ, यो के हुन्छ के हुन्छ अब यो विषयमा के गर्नु त भन्नु त अब तपाईँ ल।
अब के भनौँ त मैले अब।